माननीय भगवती नेउपाने, समय 15 मिनट, त्यसपछि माननीय डाक्टर बेदुराम भुसाल।
सम्माननीय अध्यक्षज्यू, आज हामी विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकताको विषयमा छलफल गरिरहेका छौँ। यो विषयमा विदाई भएर जाने माननीयज्यूहरूले पनि आफ्ना सुझावहरू राख्नु भएको छ र यही विषयमा हाम्रो दलको तर्फबाट हाम्रा दलका नेता माननीय देवेन्द्र दाहालज्यूले यो विधेयकको सिद्धान्त र प्राथमिकतामा भएका कमजोरीहरूका विषयमा र यसमा समावेश गर्नुपर्ने सवालहरूका विषयमा केही सुझावहरू र केही कमजोरीहरूको बारेमा प्रष्टसँग राखिसक्नु भएको छ योभन्दा अगाडि। र अहिले आज माननीयज्यूहरूले यो बारेमा छलफल हामी गर्दैछौँ, केही मान्यज्यूहरूले आफ्नो धारणा पनि राख्नु भएको छ। र वास्तवमा यो जुन एउटा विनियोजन विधेयक 2081-82 को सिद्धान्त र प्राथमिकताको विषयमा यो प्रस्तुत गर्दा योभन्दा अगाडिको सरकार र त्यो सरकारको अर्थमन्त्री माननीय प्रकाश शरण महत हुनुहुन्थ्यो, उहाँले प्रस्तुत गर्नुभएको यो सिद्धान्त, बजेटको सिद्धान्त र प्राथमिकता, यसमा धेरै कुराहरू परिमार्जन गर्नुपर्नेछ, यसमा धेरै कुराहरू समावेश गर्नुपर्नेछ। म केही सुझावहरू पनि राख्न चाहन्छु। नेपाल सरकारको प्रतिनिधित्व गरेर यहाँ माननीय मन्त्रीज्यू हुनुहुन्छ, अर्थमन्त्रीज्यूलाई पक्कै पनि यहाँ राखिएका सुझावहरू सन्देश पुर्याइदिनु हुनेछ र केही सुझावहरू म राख्न चाहन्छु। यो किताबमा जे जति कुराहरू उल्लेख गरिएको छ यसलाई धेरै परिमार्जन गर्नुपर्छ। यसमा टेकेर बजेट, आगामी बजेट यसमा टेकेर निर्माण गर्ने हो। त्यसैले यो जस्ताको तस्तै यसमा टेकेर, यही सैद्धान्तिक धरातलमा टेकेर बजेट निर्माण गर्दाखेरि आजको आवश्यकतालाई सम्बोधन हुन सक्दैन, आजका समस्याहरूलाई हल गर्न सकिँदैन। त्यसैले धेरै कुराहरू यसमा परिमार्जन गर्नुपर्नेछ। यहाँ कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने भन्ने विषयमा बुँदा नम्बर 15 मा केही कुराहरू समावेश गर्नुभएको छ। रासायनिक मलको कारखाना खोल्ने कुराहरू पनि उल्लेख गर्नुभएको छ। चालु आर्थिक वर्षमा पनि हामीले थुप्रै विषयहरूमा सुझाव दिएका थियौँ। धेरै कुराहरू हामीले चालु आर्थिक वर्षमा समावेश गर्न पर्ने कुराको बारेमा छलफल गरेका थियौँ। तर अहिले पनि रासायनिक मलको कारखाना राखिनेछ भन्दै गर्दा यो चालु आर्थिक वर्षमा के के काम भयो, रासायनिक मलको कारखाना राख्ने गरी के के गतिविधिहरू सञ्चालन गरियो, त्यो विषयमा मन्त्रीज्यूले प्रश्न पार्नु पर्ने थियो, पूर्व मन्त्रीज्यूले। र म अब अहिलेको मन्त्रीज्यूलाई भन्न चाहन्छु, जहाँसम्म मलको विषयमा किसानहरूले उत्पादनलाई बढाउने हो भने मल बिउ यो अपरिहार्य सरकारले सोच्न पर्ने विषय हो। तर मैले जोड दिएर भन्न चाहन्छु, प्राङ्गारिक मललाई बढी महत्त्व दिउँ। प्राङ्गारिक मलको कारखाना खोल्ने कुरालाई सरकारले बढी महत्त्व दिन आवश्यक छ। त्यसले माटोको गुणस्तरलाई पनि नबिगार्नका निम्ति, मानव स्वास्थ्यलाई पनि, मानवको स्वास्थ्य अवस्थालाई पनि नबिगार्नका निम्ति प्राङ्गारिक मलमै जोड दिनुपर्छ। यो विषयमा एकजना विज्ञले मलाई सुझाव पनि दिनुभएको थियो। पूर्वमा एउटा हरियो मल भनेर पहिला प्रयोग गरिन्थ्यो, त्यसलाई चाहिँ त्यो हरियो मल भनेको एउटा घन्सी भन्ने घाँस हुन्छ, त्यसलाई धैँचा पनि भनिन्छ। बाली लगाउन भन्दा 20-22 दिन अगाडि त्यसलाई छरिन्छ र त्यसपछि खेत रोप्ने, खास गरी धान बालीका निम्ति धान रोप्न भन्दा केही दिन अगाडि त्यसलाई जोतेर कुयाएर त्यस पछाडि धान रोप्दाखेरि त्यो मल धेरै उपयोगी हुन्छ। त्यो खालको मल प्रयोग गर्ने गरी सरकारले त्यो नीति बनायो भने त्यसरी जाँदाखेरि धेरै उत्पादन पनि बढ्छ। यो विषयमा चाहिँ सरकारले एउटा रिसर्च पनि गरोस्। साँच्चै त्यसरी गर्ने हो भने तराईका सबै जिल्लाहरूमा त्यो ढङ्गले चाहिँ प्रयोग गर्न सकिन्छ हरित मल भनेर चाहिँ भन्नुभएको थियो। यो विषयमा सरकारले अनुसन्धान पनि गरोस् भन्न म चाहन्छु। र उत्पादनलाई बढाउनका निम्ति सिँचाइ सुविधाको विषयमा सरकारले ध्यान दिनुपर्छ। हामी कहाँ भएका 6000वटा नदीहरूलाई प्रयोग गरेर सिँचाइको व्यवस्था सरकारले गर्नुपर्छ, अनि मात्रै कृषि उत्पादकत्व बढाउन सकिन्छ। आज हामीलाई चाहिने 60 देखि 62 लाख मेट्रिक टन खाद्यान्न हो, तर हाम्रो उत्पादन कति छ? हाम्रो उत्पादन 50 देखि 52 लाख मेट्रिक टन छ। त्यसैले हामीलाई चाहिने खाद्यान्न उत्पादन गर्नका निम्ति सरकारले त्यो विषयमा ध्यान पुर्याउनु पर्दछ। म सुझाव पनि दिन चाहन्छु। र अहिले सरकार बदलिएको छ। माननीय अर्थमन्त्रीज्यू केही एनर्जेटिक, अर्थमन्त्रीज्यू एनर्जेटिक पनि हुनुहुन्छ, उहाँलाई केही गरौँ भन्ने भावना पनि छ भन्ने हामीले बुझेका छौँ। त्यसैले गर्दा म भन्न चाहन्छु, अरू क्षेत्रको विषयमा पनि शिक्षाको बारेमा हामीले धेरै पटक बहस गरेका छौँ। शिक्षा नेपालका विद्यार्थीहरू नेपालमा नपढेर आज विदेशका युनिभर्सिटीहरू खोज्दै हिँड्नु भएको छ। खोज्दै विदेशमा युनिभर्सिटीहरू खोज्दै विदेश जाने क्रम दिन प्रतिदिन झन् धेरै बढेर गएको छ। त्यसैले गर्दा यहाँका विद्यार्थीहरूलाई मेरो देशको युनिभर्सिटीले मलाई उज्यालो भविष्य दिन सक्छ भन्ने मनोविज्ञान सिर्जना गर्न जरुरी छ। मेरो देशको युनिभर्सिटीमा पढेपछि मेरो हातमा सिप हुन्छ, मेरो मस्तिष्कमा ज्ञान हुन्छ, त्यो मनोविज्ञान सिर्जना गर्नुपर्नेछ। मलाई मेरो देशको युनिभर्सिटीमा पढेर निस्केपछि मैले रोजगार प्राप्त गर्न सक्छु भन्ने मनोविज्ञान सिर्जना गर्नुपर्नेछ। त्यसैले गर्दा गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। हाम्रा देशका विद्यार्थीहरू हार्वर्ड विश्वविद्यालय खोज्दै, क्याम्ब्रिज विश्वविद्यालय खोज्दै, अक्सफोर्ड विश्वविद्यालय खोज्दै विदेश जान नपरोस् भन्ने विषयमा अहिलेको सरकारले ध्यान दियोस् भन्न म चाहन्छु। त्यस्तै गरेर मैले आजभन्दा केही वर्ष अगाडि पनि मैले सुझाव दिएको थिएँ, शिक्षाको क्षेत्रमा कसरी शिक्षालाई गुणस्तरीय बनाउने, कसरी रोजगारमूलक बनाउने, कसरी सिपमूलक बनाउने, यो विषय पूर्वाधारको विकासको विषय, कृषिलाई व्यवसायीकरण गर्ने सवाल, कृषिलाई यान्त्रिकीकरण गर्ने सवालमा वास्तवमा हामीले धेरै छलफल गर्नुपर्नेछ। अब हामी जार्गन कुरा गरेर यो देशमा हामीले अब देशलाई परिवर्तन गर्न सक्दैनौँ। अब हामीले गर्ने एक्सन हो, काम हो। त्यसैले म सरकारलाई सुझाव दिन चाहन्छु, हामीले एक दिन चाइनिजहरूसँग बसेर छलफल गर्दै गर्दाखेरि त्यो चीनको समृद्धि कसरी सम्भव भयो हामीले सोध्यौँ, हामीले छलफल गऱ्यौँ। जसरी चाहिँ माओ सेतुङको नेतृत्वमा चिनिया क्रान्ति सफल भयो, त्यस पछाडि देङ स्याओपिङले 80को दशकमा त्यहाँ आर्थिक रूपान्तरण गर्नुभयो उहाँको नेतृत्वमा, त्यो कसरी सम्भव भयो? आज चाहिँ सी जिनपिङको नेतृत्वमा आधुनिक चीनको निर्माण गर्नेतिर चीन आज जसरी लागिरहेको छ त्यो कसरी सम्भव भयो? हामीले सोध्यौँ र हामीले सोध्दै गर्दाखेरि वास्तवमा सबभन्दा पहिला हाम्रो देशमा, आफ्नो देशमा आर्थिक रूपमा चाहिँ के के समस्याहरू छन्, देशको अर्थतन्त्रलाई समृद्ध बनाउनका निम्ति समस्याहरू के के छन् त्यसलाई फाइन्ड आउट गर्ने हो, त्यसको पहिचान गर्ने हो। त्यस पछाडि त्यसको पहिचान गरिसके पछाडि त्यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ, त्यो समाधानका उपायहरू खोज्ने हो। त्यसैले हामीले सबैभन्दा पहिला ल्यान्ड म्यानेजमेन्ट गऱ्यौँ, जमिनको चाहिँ राम्रो व्यवस्थापन गऱ्यौँ। त्यसैले जमिनको व्यवस्थापन धेरै महत्त्वपूर्ण कुरा हो।
म सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हाम्रो देशमा जमिनको व्यवस्थापन सही ढङ्गले भइरहेको छैन। एउटा भद्रगोल तरिकाले जमिनको व्यवस्थापन भएको छ, जसले जसरी प्रयोग गर्न पनि पाउने, जसले जहाँ घर बनाउन पनि पाउने, जसले जहाँ घडेरी किन्न पनि पाउने, यस्तो खालको अव्यवस्थित ढङ्गले जमिनको व्यवस्थापन हुँदा समृद्धि सम्भव छैन। त्यसैले अबको बहस हामीले जमिनलाई सही ढङ्गले कसरी व्यवस्थापन गर्ने, एकीकृत बस्तीको विकास गर्ने, अपार्टमेन्टकोमा चाहिँ बस्नेहरूका निम्ति अपार्टमेन्टको निर्माण गरेर अपार्टमेन्टमा बस्नेहरूको निम्ति सहुलियत ऋणको व्यवस्था हामीले कसरी गर्ने, अबको बहस त्यतातिर पनि गर्नुपर्ने होला। त्यसैले अरू हामीले टेक्नोलोजीको विकास गर्यौँ, युवाहरूलाई रोजगारी दिनका निम्ति हामीले त्यस्ता योजनाहरू ल्यायौँ जो काम गर्न सक्ने उमेर समूहका हुनुहुन्छ, काम गर्न सक्ने उमेर समूहकालाई हामीले चाहिँ रोजगारी दिने त्यस्ता खालका योजनाहरू ल्यायौँ। उहाँहरूले हामीलाई धेरै कुरा बताउनु भएको थियो। आज चीन टेक्नोलोजीमा धेरै अगाडि बढ्यो, समृद्धिको हिसाबले भन्ने हो भने, आर्थिक हिसाबले भन्ने हो भने आज धेरै अगाडि बढ्यो। सम्भव हुँदो रहेछ, गरेदेखि सम्भव हुँदो रहेछ भन्ने कुरा त्यो एउटा दृष्टान्त हो, चीन एउटा उदाहरण हो। त्यसैले अब हामीले गर्नुपर्छ, यो देशका निम्ति गर्नुपर्छ भन्ने भावना राखौँ र गर्न ढिला हुँदैन, ढिला गर्न हुँदैन, अब गर्नुपर्छ। म सरकारलाई विनम्रतापूर्वक सुझाव दिन चाहन्छु। त्यसैले मैले भन्न खोजेको के हो भने यो देशमा पूर्वाधारको विकास कसरी गर्न सकिन्छ, शिक्षालाई गुणस्तरीय कसरी बनाउन सकिन्छ, स्वास्थ्यको विषयमा हामीले परिवर्तन, स्वास्थ्यमा सामान्य जनताहरूको पनि पहुँच रहने गरी कसरी विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा अब ढिला गर्न हुँदैन। त्यसैले गर्दा मैले एउटा सुझाव राखेको थिएँ केही वर्ष अगाडि, एउटा आइडिया ब्याङ्कको निर्माण गरौँ, स्थापना गरौँ, आइडिया ब्याङ्कमा विज्ञहरूका सुझावहरू सङ्कलन गरौँ, आइडियाहरू सङ्कलन गरौँ, त्यो आइडियाहरूलाई वितरण पनि गरौँ। त्यसैले गर्दाखेरि आइडिया ब्याङ्कको स्थापना गर्ने कुरा यो बहसको विषय बनोस्। मैले पहिला पनि यसलाई जोड दिएर भनेको थिएँ र अहिले पनि म जोड दिएर भन्न चाहन्छु। त्यसले गर्दा अर्को, अब हामीले यो देशको अर्थतन्त्र सुदृढ नभइकन अरू धेरै कुरा गर्न सक्दैनौँ। जब चाहिँ अहिले अर्थतन्त्रमा मन्दी छ, त्यो कुरा अर्थमन्त्रीज्यूले स्वीकार गर्नु पनि भएको छ र त्यो कुरालाई चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ आत्मसात गर्नुपर्दछ। साँच्चै डेटाले के भन्छ, हाम्रो देशको अर्थतन्त्रको चित्रले के बताउँछ, देशको अर्थतन्त्रमा मन्दी छ भन्ने कुरा धेरै ठुलो उदाहरण पनि दिनु पर्दैन। हामी यहाँबाट बानेश्वरसम्म जाउँ, बानेश्वरसम्म जाँदा हिजो काठमाडौँमा घर बनाउने बित्तिकै, घरको जग बसाल्ने बित्तिकै सटरहरू भाडामा जान्थे, पहिल्यै बुकिङ भइहाल्थे। तर आज यहाँबाट बानेश्वरसम्म जाँदा, यहाँबाट के अरे चाहिँ न्यु रोडसम्म जाँदा, कलङ्कीसम्म जाँदा कतिवटा सटरमा टुलेट लेखिएको छ। यो मन्दीको एउटा उदाहरण हो। यो मन्दी भइराख्दाखेरि हामीले अब के योबाट पार पाउँदैनौँ त? योबाट मुक्ति पाउँदैनौँ त? देशको अर्थतन्त्रलाई हामीले मजबुत गर्न सक्दैनौँ त? यो देशका युवाहरूलाई हामीले रोजगारीको अवस्था सिर्जना गर्न सक्दैनौँ त? हामी सक्छौँ। देशका युवाहरूलाई रोजगार दिन हामी सक्छौँ। आज हामीले रेमिट्यान्सको कुरा गरिरहेका छौँ। आज वर्षमा 10 देखि 12 खर्ब रेमिट्यान्स आउँछ, तर हामीले रेमिट्यान्सलाई योभन्दा अगाडि पनि हाम्रो दलको चाहिँ नेताज्यूले भन्नुभएको थियो, रेमिट्यान्सलाई हामीले उत्पादनमा लगाएका छौँ त? उत्पादनमा त्यसले त्यो रेमिट्यान्सले योगदान गरेको छ त? त्यो कुरामा अर्थमन्त्रीज्यू र सरकार यो विषयमा ध्यान दिन जरुरी छ। त्यसैले आज भारतमा मात्रै रेमिटेन्सको कुरा गर्ने हो भने हाम्रो देशबाट 5 देखि 6 खर्बसम्म भारतमा रेमिटेन्स चाहिँ जाँदो रहेछ। त्यो भनेको भारतबाट आएका मजदुरहरू, घरमा रङ लगाउनेदेखि लिएर कपाल काट्ने, प्लम्बिङको क्षेत्रमा काम गर्ने लगायतका भारतबाट आउने मजदुरहरूले चाहिँ 5 देखि 6 अर्ब लैजाने त्यस्तो खालको स्थिति, खर्ब लैजाने त्यस्तो खालको स्थिति रहेछ। हामीले हाम्रै देशका युवाहरूलाई रोजगार दिन किन सक्दैनौँ? हामी सक्छौँ। म छोटो 1 मिनट थपिदिन पनि अनुरोध गर्न चाहन्छु। मैले अनौपचारिक अर्थमन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु, आज अनौपचारिक चाहिँ अर्थतन्त्रको आकार निकै धेरै बढ्दै गयो। अनौपचारिक अर्थतन्त्रमा आज चाहिँ 42.66% चाहिँ अनौपचारिक अर्थतन्त्रमा संलग्न हुनेहरू छन्। त्यो अनौपचारिक अर्थतन्त्र भनेको त्यो राज्यसँग जोडिँदैन, त्यो राज्यलाई कुनै योगदान गर्दैन, राज्यलाई त्यसले चाहिँ कर पनि तिर्दैन। त्यसैले गर्दा त्यसलाई त्यो रिसर्च गर्नुहोस्, अनौपचारिक अर्थतन्त्रमा कसरी चाहिँ अनौपचारिक अर्थतन्त्रमा संलग्न हुनेलाई औपचारिकमा ल्याउन सकिन्छ, राज्यसँग जोड्न सकिन्छ, त्यो विषयमा पनि अनुसन्धान गर्नुहोस्। आज व्यापारीहरू नेपालमा साना ठुला गरेर 5 लाख चाहिँ व्यापारीहरू छन्। ती व्यापारीहरूमध्ये सबैले कर तिर्दैनन् र सबैले 32%ले, धन्यवाद,